यहाँहरू सम्पूर्णलाई। अब यो सेक्टरहरूको एनालाइसिस गर्ने क्रममा आज अलिकति फन्डामेन्टल पार्टलाई पनि मैले जोडेको छु। जस्तो लाइफ इन्सुरेन्स सेक्टरमा है, इन्सुरेन्सको लाइफ इन्सुरेन्स सेक्टरमा फन्डामेन्टल राम्रो, अहिले फोर्थ क्वार्टर रिपोर्ट आइसकेको छ। Q4 रिपोर्टको आधारमा हैन, 2080-81 Q4 रिपोर्टको आधारमा कसको इपिएस एकदमै राम्रो छ, अब कसले चाहिँ डिभिडेन्ड क्यापासिटी धेरै छ, कसले चाहिँ राम्रो दिन सक्छ, कुन चाहिँ इन्सुरेन्सको कमाइ राम्रो छ, कुन फन्डामेन्टल रूपमा चाहिँ स्ट्रङ इन्सुरेन्स छ भन्ने कुराहरू आजको यो भिडियोमा मैले प्रस्तुत गर्छु। र लास्टमा तपाईँलाई इन्सुरेन्स सेक्टरको टेक्निकल पार्ट पनि म देखाउँदैछु। अब यो कस्तो हुँदैछ, अझै किन्न मिल्छ कि अब अझै घटेपछि किन्ने कि के गर्ने, त्यो कुरा पनि म बताउनेछु। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास चाहिँ गर्नुहोला है। जस्तो इन्सुरेन्स सेक्टरमा अहिले लाइफ इन्सुरेन्स सेक्टरको हेर्दैछु, त्यस पछाडि मैले नन लाइफ इन्सुरेन्स सेक्टर अथवा निर्जीवन बिमा कम्पनी सेक्टरको पनि हेर्नेछु। तपाईँहरू भिडियो अन्तिमसम्म रहनुहोला है। फोर्थ क्वार्टर रिपोर्ट आइसकेको छ, तपाईँले यता हेर्न सक्नुहुन्छ। यो सबै 80-81 Q4 report हो होइन। अब फर्स्टमा हामीले हेर्नुपर्छ भनेको हेर्ने भनेकै इपिएसको आधारमा हेर्छौँ है। सबैभन्दा धेरै इपिएस भएको कम्पनी कुन र सबैभन्दा थोरै इपिएस भएको कम्पनी कुन भन्दाखेरि इन्सुरेन्स सेक्टरमा सबैभन्दा राम्रो इपिएस भएको कम्पनी कुन रहेछ त ल हेर्नुहोस्। थोरै इपिएस एनएलआइसी रहेछ फोर्थ क्वार्टर रिपोर्ट अनुसार हेर्दा होइन। सबैभन्दा राम्रो धेरै इपिएस फोर्थ क्वार्टर रिपोर्टमा एसएनएलआई है, एसएनएलआई छ। सन नेपाल लाइफ इन्सुरेन्स चाहिँ सबैभन्दा राम्रो यसले चाहिँ इपिएस मेन्टेन गरेको छ, कमाइ राम्रो देखिएको छ है, जसको इपिएस चाहिँ 14.51 छ। दोस्रोमा छ आइएलआई, आइएमए लाइफ इन्सुरेन्स, जसको 10को इपिएस छ, 10.29 छ। अनि एएलआइसिएल छ, त्यसको 9.66 छ। अनि आरएनएलआई छ 9.12 छ, एलआइसिएन छ 9 छ होइन। अनि त्यसपछि एसजेएलआइसी सूर्यज्योति लाइफ इन्सुरेन्स, यसको 8.72 छ। अनि पिएमएलआई चाहिँ तपाईँको लगभग 8.5 को इपिएस छ। त्यस पछाडि तल पनि तपाईँले हेर्न सक्नुहुन्छ, सबभन्दा लोएस्टमा एनएलआइसी है, नेपाल लाइफ इन्सुरेन्सको चाहिँ अलिकति लो देखिएको छ फोर्थ क्वार्टर रिपोर्टमा है। अब यिनीहरूको फेरि यो त इपिएस भयो, अब डिस्ट्रिब्युटल इपिएस पनि यहाँ राखिदिएको छ। डिस्ट्रिब्युटल इपिएस हेर्नुहुन्छ भने सबैभन्दा धेरै डिस्ट्रिब्युटल इपिएस कुनको देखिन्छ त भन्दाखेरि वितरणयोग्य इपिएस पनि वितरणयोग्य है। सबैभन्दा थोरै चाहिँ कसको र सबैभन्दा धेरै कसको त भन्दाखेरि तपाईँको डिस्ट्रिब्युटल इपिएसमा पनि तपाईँको यसमा चाहिँ अलिकति डाटा चाहिँ सेम सेम राखिदिएको रहेछ, डिस्ट्रिब्युटल इपिएस अलिकति फरक हुनुपर्छ होइन। यहाँ चाहिँ अलिकति यही इपिएसलाई नै डिस्ट्रिब्युटल इपिएसको रूपमा चाहिँ यहाँ राखेर चाहिँ यसको अलिकति टेक्निकल इरर हो। एटलिस्ट तपाईँले के बुझ्नुभन्दा कमाइ राम्रो कुनको देखियो त इपिएसको आधारमा हेर्दाखेरि भन्दाखेरि सन नेपाल लाइफ इन्सुरेन्स सबैभन्दा राम्रो देखियो र आइएमए लाइफ इन्सुरेन्स अनि एएलआइसिएलको चाहिँ एकदमै राम्रो इपिएस चाहिँ देखियो अहिले फोर्थ क्वार्टर रिपोर्टको आधारमा हामीले हेर्दा है। अब अर्को महत्त्वपूर्ण पक्ष के त भन्दाखेरि यी स्टकहरू त तपाईँले अब फन्डामेन्टल आधारमा त अब तपाईँले जस्तै इन्सुरेन्समै कुन चाहिँ फन्डामेन्टल अलि राम्रो कम्पनी लिन्छु तर फन्डामेन्टल राम्रो कम्पनी लिन्छु भन्ने हो भने त तपाईँले यसरी हेर्न सक्नुहुन्छ, इपिएसको आधारमा हेर्न सक्नुभयो होइन। अनि अब त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने यसको टेक्निकल पार्टमा हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टर चाहिँ खासै धेरै बढेको छैन। पहिलाको बुलमा कहाँसम्म पुगेको थियो लाइफ इन्सुरेन्स सेक्टर? लगभग यो रेन्जसम्म पुगेको थियो, लगभग 19,282, लगभग 19,300सम्म पुगेको थियो भने भर्खर अहिले चाहिँ 14,700को रेन्जमा छ। भनेपछि धेरै बढ्न बाँकी छ। तपाईँलाई लाग्न सक्छ कतिपय साथीहरूलाई इन्सुरेन्स पनि धेरै बढिसक्यो, अब त हाई प्राइस भयो रिस्क हुन्छ होला भन्ने लाग्न सक्छ, होइन, धेरै बढ्न बाँकी छ। त्यसकारण तपाईँले यो अब अलिकति फन्डामेन्टल राम्रो कम्पनी इन्सुरेन्स प्लस चाहिँ यो मार्केटमा लिन्छु भन्ने हो भने तपाईँले अहिले धेरै नबढेको सेक्टरमध्ये इन्सुरेन्स पर्छ, तपाईँले इन्सुरेन्सलाई पनि यसरी तपाईँले आफ्नो फन्डामेन्टल हेरेर फन्डामेन्टलको आधारमा अलिकति राम्रो डिभिडेन्ड पनि दिन सक्ने आधारमा हेरेर तपाईँले लिन चाहनुहुन्छ भने तपाईँले, मैले अहिले यो चुकुलबाट गएर हेरेको छु, तपाईँले पनि हेर्न सक्नुहुन्छ अथवा यसैलाई तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ। जस्तै यहाँ यसको स्क्रिनसट तपाईँले लिनुभयो अनि योभन्दा बाँकीको फेरि तपाईँले स्क्रिनसट चाहिँ लिएर पनि राख्न सक्नुहुन्छ है। यो चाहिँ इन्सुरेन्स सेक्टरको कुरा भयो, लाइफ इन्सुरेन्स सेक्टरको कुरा भयो। अब त्यस्तै अर्को म नन लाइफ इन्सुरेन्स सेक्टरको पनि तपाईँहरूलाई सरस्वती देखाउँछु। नन लाइफ इन्सुरेन्समा कसको राम्रो छ त हेरौँ एकचोटि है। जस्तै नन लाइफमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि नन लाइफ इन्सुरेन्स सेक्टरको तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा धेरै इपिएस भएको आरबिसिएल राष्ट्रिय बिमा संस्था, यसको चाहिँ प्राइस पनि एकदमै हाई छ। यसको इपिएस चाहिँ कति छ हेर्नु त 235 रुपियाँ छ। अनि त्यस पछाडिको राम्रो इपिएस चाहिँ एनआइसिएल नेपाल इन्सुरेन्स, जसको 42 छ, कति राम्रो इपिएस छ हैन। अनि त्यस पछाडिको इपिएस एनआइएल छ, एनआइएलको छ, कसको कति छ यसको 34 छ। अनि पिआरआइएन प्रिनको 34 छ, अनि एचइआईको नि 26 छ होइन, एसपिआइएलको पनि कति छ 24 छ होइन, 24 छ। अनि एसएलआइसीको 23 छ। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँको आइजिआईको 20 छ, एसआइसिएलको 19 छ। यसरी तपाईँले अब यो बुल मार्केटमा अलिकति फन्डामेन्टल राम्रो हेर्नुहुन्छ भने इन्सुरेन्स कम्पनीमा नन लाइफ इन्सुरेन्स सेक्टरलाई तपाईँले विशेष वाच गर्न सक्नुहुन्छ, किनभने नन लाइफ इन्सुरेन्स सेक्टरको तपाईँले देखिहाल्नुभयो कमाइको लेभल चाहिँ एकदमै राम्रो छ, इपिएसहरू एकदमै राम्रो छ, त्यति धेरै स्टकहरू पनि छैन। तर फेरि कतिपय नन लाइफ इन्सुरेन्स सेक्टरको फेरि अहिले तपाईँले हेर्नुहुन्छ भने यसको पुँजी बढाउने हिसाबले यिनीहरूको राइट सेयर पनि आउँदैछ होइन, राइट सेयर पनि तपाईँले भर्न पाउनुहुन्छ। यो बुल मार्केटमा राइट सेयर पनि भर्ने र यिनीहरूले चाहिँ दिएको डिभिडेन्ड पनि तपाईँले खाएर माथि जाने हो भने पक्कै पनि तपाईँले तपाईँको पोर्टफोलियोमा चाहिँ एउटा राम्रो खालको चाहिँ ग्रोथ गर्न सक्ने सम्भावना चाहिँ यो नन लाइफ इन्सुरेन्स सेक्टर अथवा निर्जीवन बिमा कम्पनीहरूको चाहिँ पर्न सक्छ। तपाईँले यसलाई पनि विशेष गरेर तपाईँले अलिकति मिड टर्मको लागि है, सर्ट टर्मको लागि भन्दा पनि अलि मिड टर्मको लागि चाहिँ तपाईँले हेर्नुभयो भने धेरै नबढेको सेक्टर र बढ्न धेरै नै बाँकी भएको सेक्टर अन्तर्गत यो पर्छ, जस्तो म तपाईँलाई टेक्निकल चार्टमा पनि देखाइदिन्छु है। ल नन लाइफ इन्सुरेन्स हेरौँ है त। ल हेर्नुहोस्, नन लाइफ इन्सुरेन्समा के छ त भन्दाखेरि पहिलाको प्रिभियस हाई, पहिलाको बुलको हाई कति छ नन लाइफको बुलको हाई हेर्नुहुन्छ भने कति छ 15,769, लगभग 15,770सम्मको रेन्ज चाहिँ छ। अहिले बल्ल कति छ 14,161 छ भनेपछि अझै धेरै बढ्न बाँकी छ। र फेरि यसको अर्थ यहाँ मात्रैसम्म बढ्छ भन्ने होइन, अब 3200 भन्दा नेप्सेले काटेर जाँदा यसले पनि अझ नयाँ हाईहरू बनाउन सक्छ, धेरै माथि जान सक्छ होइन। अहिले यहाँनिर चाहिँ 15,000 भयो भने लगभग 20,000सम्मको हामीले नन लाइफ इन्सुरेन्स सेक्टरको इन्डेक्सको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। त्यस कारणले गर्दा यो अहिले खासै धेरै नबढेका नन लाइफ इन्सुरेन्सहरू जसको चाहिँ इपिएसहरू पनि राम्रो छ, ग्रोथहरू राम्रो छ र कतिपय इन्सुरेन्सहरूको त तपाईँको के छ त्यसको राइट सेयरहरू पनि आउँदैछ। तपाईँले त्यसलाई हेरेर एजम्सन गरेर तपाईँले नन लाइफ इन्सुरेन्स सेक्टर पनि तपाईँले लिएर राख्नुहुन्छ भने पक्कै पनि यसले तपाईँलाई राम्रो खालको रिटर्न प्रदान गर्नेछ। धन्यवाद।